सागा दावाको अनि पुण्य हाम्रो विशेष गरी हाम्रो वैशाख पुण्य भने पनि, सागा दावा भन्यो भने साङ्ग्ये चोम्देनदेको विशेष तिथि भएको हुनाले यसमा हामीले गर्दै आएको पुण्य लाभ हुने, त्यसै गरिकन हरेक कर्म, जुन एउटा कुशल कर्म, राम्रो कर्म र राम्रो धर्म जुन जति गरेको छ, यो समयमा लाखौँ परिणत हुने भएको हुनाले भुमग्युर दावा भनेर जुन एउटा सागा दावाको विशेष हाम्रो तिथि परेको छ, यसमा हामी सबैले जति पनि पुण्य आर्जन गर्नुभएको छ, जुन एउटा सोनामकी छोक, हिसेकी छोक, जुन एउटा पुण्यहरू आर्जन यो जुन गरेको छ, त्यो सबै हामीले सम्पूर्ण प्राणी हितको लागि बुद्धत्व पाओस् भन्ने एउटा सोच। त्यसै गरिकन जति पनि हामीसँग आबद्ध हुने जुन कल्याण मित्र गुरुहरू जति पनि हुनुहुन्छ, उहाँहरूको आयु लामो, त्यसै गरिकन आफ्नो सम्पूर्ण परिवारहरूको लागि राम्रो हुने, धर्ममा अगाडि बढ्ने र जुन जति पनि प्राणीहरू, छ लोकको प्राणीहरू छ, उनीहरू सबै हाम्रो बुद्ध धर्म र धर्ममा जुन गएर धर्म आफूलाई पाएर जुन एउटा बुद्धत्व प्राप्त होस्, यो संसार नै पुरै जति पनि प्राणीहरू छ, उहाँहरू बुद्धत्व प्राप्त गर्न सकोस् भन्ने एउटा हामीले मुवा मोलम, हामीले जति पनि जुन घेवा भनेर कुशल कर्महरू हामीले यो समयमा, सागा दावाको समयमा गरेको छ, त्यो चाहिँ एकदम महत्त्वपूर्ण भएको हुनाले हामीले हरेक दिन हामीले छ्या गर्ने, कोरा गर्ने, त्यसै गरिकन छ्योपाहरू चलाउने, ङोन्डो गर्ने, त्यसै गरिकन हामीले जति पनि पूजापाठ अनि कतिपय न्युङ्ने गर्ने, यो चाहिँ एकदम महत्त्वपूर्ण हाम्रो यो महिना भएको हुनाले अनि यसमा विशेष गरी हामी धेरै जस्तोले जुन एउटा एकदम खाना भए पनि एकदम शाकाहारी भने जस्तै एउटा प्राणीको हत्याको जुन एउटा त्यसमा हामीले त्यागेर जुन एउटा हामी अहिंसाको बाटो जुन साङ्ग्ये चोम्देनले दिनुभएको जुन मार्ग, साङ्ग्ये चोम्देनले दिनुभएको जुन विनय, जुन एउटा मोक्षको जुन एउटा मार्ग छ, त्यसलाई हामीले अपनाएर यो समयमा जति पनि हामीले सक्दो पुण्य एउटा आर्जन गरेको छ, त्यसलाई जुन हामीले यो चाहिँ एकदम अमूल्य हामीले एउटा कर्म भएको हुनाले यो कर्म चाहिँ हामीले आफू बुद्ध हुनेसम्म यो कर्म चाहिँ जहिले पनि फैलेर बसोस् भन्ने चाहनाको लागि बोधिचित्तको भावनाले हामीले एउटा मुवा मोलमहरू गर्नुपर्ने हुन्छ। र त्यसै गरिकन आज हामी सबै यहाँ जुन एउटा जम्मा भएर सागा दावाको जुन बिहानदेखि नै हामीले छ्योपा मोलमहरू गरेको छ, धेरै एउटा यो अभ्यास र यो हामीले जुन ज्ञान, त्यसै गरिकन धर्म, यसलाई हामीले शील, समाधि, ज्ञान भने जस्तै अनि जुन एउटा यो यसलाई हाम्रो जुन विनय, त्यसै गरिकन सूत्र, त्यसै गरिकन अभिधर्मको जुन एउटा साङ्ग्ये चोम्दे दिनुभएको छ्यो छ, त्यसलाई हामीले सम्पूर्ण हाम्रो मनमा राख्न सक्ने एउटा भावना चाहिँ एउटा उत्पन्न हुने भएको हुनाले सागा दावाको एकदम महत्त्वपूर्ण। त्यस कारणले हामीले ङोवा गर्दाखेरि हामीले जुन यो गरेको जति पनि कुशल कर्महरू हामीले गरेको छ, छ्याक एकचोटि मात्रै गरे पनि, पानी मात्रै चढाए पनि, छ्योमे एउटा मात्रै बाले पनि, यो चाहिँ हामीले परिणामना ङोवा चाहिँ एकदम गर्नुपर्ने भएको हुनाले हामीले जहिले पनि जुन एउटा सात अङ्ग जुन अभ्यासबाट हामीले जहिले पनि हामीले साङ्चो मोलमहरू गर्ने, त्यसै गरिकन हरेक जुन एउटा ङोवा मोलम गरेर जुन एउटा यो जुन जहिले पनि मैले भन्ने गरेको छु, छ्याक्सल वा དང་མཆོད་ཅིང་བཤགས་པ་དང་། རྗེས་སུ་ཡི་རང་བསྐུལ་ཞིང་གསོལ་བ་ཡི། དགེ་བ་ཅུང་ཟད་བདག་གིས་ཅི་བསགས་པ། ཐམས་ཅད་བདག་གིས་བྱང་ཆུབ་ཕྱིར་བསྔོའོ་भनेर जहिले पनि हामीले ङोवा मोलमहरू चाहिँ हामीले जति पनि गरेको जुन पुण्य छ, हाम्रो शरीरबाट हामीले छ्याकहरू गर्ने, त्यसै गरिकन छेमेहरू बाल्ने, जति पनि हामीले शरीर बाहिरी भागबाट हामीले गर्ने पुण्य छ, त्यसै गरिकन हामीले मोलमहरू परेर क्याम्रो सेम्गेदेखि लिएर त्यसै गरिकन तुङसा अहिले जुन एउटा छ, जुन एउटा हामीले वचनबाट जुन एउटा पुण्य कार्य छ, त्यसै गरिकन मनबाट हामीले जति पनि हाम्रो मनलाई शुद्ध बनाउने भनेको नै के हो भन्दाखेरि समाधि र ज्ञान, जुन एउटा सामदेन र सेरब। त्यसै गरिकन हामीले ध्यान कसरी गर्नुपर्छ भन्दाखेरि हाम्रो मनलाई स्थिर बनाएर हामीले जति पनि क्लेशहरू, འདོད་ཆགས, ཞེ་སྡང, གཏི་མུག, रिस, राग, मोह भन्नेहरू हुन्छ, घमण्ड, जति पनि कुराहरू त्यसलाई कम गर्ने, त्यसलाई कम गरेर हाम्रो मनलाई शान्तमा ल्याउने, त्यसलाई जुन एउटा समाध पनि भन्छ, समाध, त्यसै गरेर सिने भन्ने जुन एउटा छ, त्यसलाई हामीले मनलाई स्थिर बनाएर त्यसबाट ज्ञानमा परिणत गर्ने। जति पनि हाम्रो मनलाई यो क्लेशहरूबाट टाढो रहने, འདོད་ཆགས, ཞེ་སྡང, གཏི་མུག जुन एउटा खोङ्क्रो, जति पनि एउटा हाम्रो मनमा नाक्सेम, नोइसेम, लोक्ता, जति पनि हामीले सोच, नराम्रो सोच, क्लेशहरू छ, त्यो मनको जुन जति पनि हामीले पाप आउने मनहरू छ, त्यसलाई कम गरेर हाम्रो मन चाहिँ कुशल कर्म, त्यो जुन अघि समाधिको ज्ञानबाट अनि हामीले ज्ञानमा परिणत हुने के भने साङ्गे चोम्देनले भन्नुभएको छ, हो, त्यसमा चाहिँ हामीले ध्यान गरेर उ गर्ने। त्यसै गरिकन हामीले जुन एउटा सेरब निङबो जुन एउटा जति ज्ञान भनेको चाहिँ के हो भन्दाखेरि आफूले जुन एउटा सोचेको जति पनि यो संसारमा चिजहरू छ, आफू पनि छ, त्यो सबै के हो भन्दाखेरि हामीले केसँग सम्बन्धित छ भन्दाखेरि संसारको यो सबै कुराहरू हामीले जुन चित्त चाहिँ कस्तो हुनु पर्यो भन्दाखेरि करुणा भावना, त्यसै गरिकन दया, त्यसै गरिकन जुन एउटा माया, जुन एउटा राम्रो सोच त्यसमा हुनु पर्यो। जुन एउटा करुणा भाव भन्दाखेरि निङजे छेम्बो, त्यसमा राम्रोसँग त्यसलाई जान सक्नु पर्यो। त्यसको आधार के हो भन्दाखेरि हामीले चाहिँ जस्तै हाम्रो जीवन अमूल्य भनेको जस्तै गरेर हाम्रो जीवन चाहिँ अनित्य हो भनेर हामीले बुझ्न सक्नु पर्यो। जति पनि संसारमा चिजहरू छ, हामीले लोभ गर्छौँ, त्यो सबै अनित्य हो। एक दिन सकेर जान्छ र हामी पनि सकेर जाने, मिताक्पा हो, त्यो एउटा सोच्नुपर्छ। त्यसै गरिकन हरेक कर्म हाम्रो मन, वचन, शरीरको जुन एउटा जति पनि कर्म, कुशल कर्म गर्नुपर्छ भन्ने कारण चाहिँ के हो भन्दाखेरि कर्म र फल, कर्म र हेतुफल, त्यसलाई हामीले ध्यान दिएर अनि राम्रो कर्म गरेपछि अनि त्यसलाई पुण्य हुने भनेर सोच राखेर नराम्रो कर्महरू गर्नु हुँदैन भन्ने जुन एउटा ज्ञान त्यो ल्याउँछ, त्यो चाहिँ अनि ज्ञान। त्यसै गरिकन सम्पूर्ण जति पनि हाम्रो यो संसारमा प्राणीहरू छ, जीवहरू छ, जति पनि हामीले देख्ने चिजहरू सबै कुराहरू अनित्य र त्यो सबै हाम्रो कर्म र यो संसार नै कसरी भयो भन्दाखेरि कर्म र क्लेश, यो जुन एउटा अज्ञानताले जुन एउटा उत्पन्न भएको हुनाले यो कम गर्यो भने यो संसार नै पुरै नष्ट भएर संसार नै पुरा सकेर जुन एउटा निर्वाण प्राप्त हुन्छ भन्ने एउटा सोच राख्नु नै ज्ञान। त्यो भएको हुनाले हामीले जहिले पनि अनि समाधि र ज्ञानमा चाहिँ हामीले सोच दिनुपर्छ। त्यस कारणले हामीले सबभन्दा ठुलो पुण्य के हो भन्दाखेरि हामीले རྗེས་སུ་ཡི་རང भन्ने जस्तै गरेर हामीले सबभन्दा ठुलो पुण्य हामीले गर्न सक्ने नै अरूले गरेको पुण्यलाई हामीले त्यसलाई आदर गर्ने, त्यसलाई सम्मान गर्ने, त्यसलाई प्रशंसा गर्ने र जति पनि अरूले राम्रो गरेकोलाई हामीले एउटा खुसी मान्ने, त्यो नै ठुलो पुण्य हो भन्नुभएको छ। त्यस कारणले हामीले गरेको कर्म र अरूले गरेको राम्रो कर्मलाई हामीले साथ जहिले पनि। त्यस कारणले ཕྱག་འཚལ་བ་དང་མཆོད་ཅིང་བཤགས་པ་དང་རྗེས་སུ་ཡི་རང भन्दाखेरि हामीले जहिले पनि ध्यानमा लानुपर्छ। རྗེས་སུ་ཡི་རང भन्ने चाहिँ एकदम महत्त्वपूर्ण हो। ཕྱག་འཚལ་བ་དང་མཆོད་ཅིང་བཤགས་པ་དང अनि ཕྱག་गर्ने, མཆོད་པ་गर्ने, བཤགས་པ་गर्ने, त्यसै गरेर རྗེས་སུ་ཡི་རང, རྗེས་སུ་ཡི་རང गर्ने चाहिँ एकदम ཕྱག་འཚལ་བ་དང་མཆོད་ཅིང་བཤགས་པ་དང་རྗེས་སུ་ཡི་རང བསྐུལ་ཞིང་གསོལ་བ་ཡིན। त्यसै गरिकन अनि हामीले आफ्नो गुरुहरूबाट धर्म लिनु सक्नु, कुलवा अनि सोलवा भनेपछि हाम्रो गुरुहरूको जुन एउटा उहाँहरूको पुण्य, उहाँहरूको धर्म पाउनेको लागि उहाँहरूको आयु, उहाँहरूको जुन एउटा जुन एउटा राम्रो होस्, लामो समयसम्म हामीले ज्ञान प्राप्त गर्न सकोस् भन्ने गुरुलाई सोल्देव गर्ने। ཕྱག་འཚལ་བ་དང་མཆོད་ཅིང་བཤགས་པ་དང་། རྗེས་སུ་ཡི་རང་བསྐུལ་ཞིང་གསོལ་བ། དགེ་བ་ཅུང་ཟད་བདག་གིས་ཅི་བསགས་པ། हामीले जति पनि पुण्यहरू कमाएको छ, अनि सम्पूर्ण प्राणी हितको लागि सबै कुराहरू गरेर लास्टमा अन्त्यमा गएर हाम्रो अन्त्यमा लक्ष्य के हो भन्दाखेरि बुद्ध प्राप्त गर्ने। त्यो चाहिँ अनि ཐམས་ཅད་བདག་གིས་བྱང་ཆུབ་ཆེན་པོར་བསྔོ་भनेर བསྔོ་བ चाहिँ हामीले त्यसरी गर्नुपर्छ। त्यो भएपछि हामीले सागा दावाको अमूल्य यो हामीले समय, हामीले हरेक समय हामीले धर्ममा दिएको हुनाले यो धर्म चाहिँ खेर नगइकन हामीले བསྔོ་བ་སྨོན་ལམ गरेन भने, राम्रोसँग सेम्के བསྔོ་བ गरेन भनेपछि हामीले धर्म जति कमाए पनि हामीले रिस सानो एउटा उठे पनि त्यो सबै नष्ट भएर जाने, अनि सानो घमण्ड भए पनि त्यो पुण्यहरू सबै नष्ट भएर जाने भएको हुनाले हामीले क्याम्रो सेम्के र अन्त्यमा गएर अनि བསྔོ་བ་སྨོན་ལམ चाहिँ गर्नुपर्छ भन्ने कारण चाहिँ हामीले བསྔོ་བ་སྨོན་ལམ चाहिँ राम्रो भयो भने हामीले जुन एउटा जति पनि पुण्यहरू हामीले कमाएको छ त्यो खेर जाँदैन र त्यो रिस, राग, त्यो क्लेशहरूले त्यसलाई नष्ट गर्दैन। त्यसले गर्दाखेरि अनि शान्तिदेवले भन्नुभएको जस्तै गरेर अनि एउटा के भन्छ, सानो एउटा रिसले पनि सबै पापहरू नष्ट गर्नु, यो धर्महरू नष्ट गर्न सकिन्छ भन्ने कुराहरू भएको हुनाले हामीले སངས་རྒྱས་བཅོམ་ལྡན་འདས को ཆོས हामीले अहिले जति पनि यो समयमा गर्न सकेको छ, धेरै नै हामीले यसलाई विचार गरेर हामीले सबभन्दा ठुलो कुरा चाहिँ यसलाई भावनामा लाने। त्यसै गरिकन हामीले राम्रोसँग सोच्नुपर्छ र हामीले शरीर, मन, वचन शुद्ध जुन एउटा हामीले बनाउनुपर्छ। र त्यसै गरिकन སངས་རྒྱས་བཅོམ་ལྡན་འདས को जस्तै काय वाक चित्त भनेको जस्तै སྐུ་གསུང་ཐུགས, यो चाहिँ हामीले उहाँहरूको जस्तै शुद्ध, शुद्ध भनेको मतलब कहिले पनि रिस नआउने, कहिले पनि घमण्ड नहुने, कहिले पनि अज्ञानता नहुने, सम्पूर्ण जुन एउटा रूपमा, सम्पूर्ण रूपमा उहाँहरू चाहिँ बोधि प्राप्त भएको, जुन बुद्धको मन, बुद्धको वचन, बुद्धको शरीर जस्तो आफूलाई पनि पाऊँ भनेर हामीले दिनैपछि मोलम गऱ्यो भने अवश्य नै हामीले त्यो प्राप्त हुने भएको हुनाले हामीले यसलाई जहिले पनि हामीले मनमा राखेर हामीले छाक छोपाहरू गर्दाखेरि, हरेक पुण्यहरू गर्दाखेरि हामीले ध्यानमा राख्नुपर्छ। अनि ལགས་སོ, ཐུགས་རྗེ་ཆེ ཟེར།